त्यसले सास गर्न आउँदैन भने
कहिले कहिले मात्रै खानु पाइन्छ भनेर खाएको।
त्यो ठुलो खराब हो त्यो मान्छे। यो राम यो शिवरात्रिमा
एउटा त्यो सिमपानी खोर
चाहिने चिया खाऊ।
आशीर्वाद यो आशीर्वादहरूको यो जग्गा कति आना नै रोपनी भयो होला है।
कहाँ रोपनी हुन्छ हौ?
तपाईँ
त्यति पास गरेर
हेर स्वामीलाई ठाउँ हेर्नु त उहाँ घर त्यत्रो यत्रो।
बसेर बसेर हेरिरहेको थिएँ होइन, फक गर्छ एकछिन साथीले दोकान बोकेर अघि घरको पुरै फक गरेको सुनेको होइन। मेरो त हल्लिएर कहाँ जति पो।
1300मा किनेको मैले यो खुकुरी अर्कोले।
अर्कोले किन्यो?
मैले त यहीँ छोड्नु 2000मा किनेको।
म त
अब काम हाम्रो
होइन, यो एउटा साइला साइला भन्नेले कहाँ नाता 1800 भन्दै थियो। अनि कहाँको अब खुकुरी के कडा।
अर्कोले व्यापारै राखेको थियो कि कसो?
त्यो लिनु त हजुर होइन, लिनु न, कस्तो तपाईँ हुन्छ न भन्नु न, यसो नगर्नु।
1300 अर्कोले व्यापारै राखेको थियो कसो भन्यो भाइ?
त्यसले होइन, कहाँबाट ल्याएको दुले हिँडेको बेच्नु खोजेको उसले।
ए
अनि हाम्रो भवनीले पो आँटिरहेको आएको 1300 मागेको मागेर छ उसले, मलाई सजिलो भयो क्या। अहिले तेरो खुकुरी कति छ कान्छ भन्यो भवनीलाई, ऊ त हकारिहाल्यो।
खुकुरी चाहिरहेको भाइ त हो।
मलाई चाहिरहेको नि त। अब भवनीको थुप्रो छ, त्यसले कुरा मिलाइदिएको झन् झन् मैले हात पारिहालेँ।
भने जानु त्यही बाटो।
खुकुरी त छैन,
खुकुरी छैन। उता हकाएर नि त ए लाखै छ भनेर अनि हामीले धेरै लेवालले नै
लेवालले पठाएको नि त।
मेरो नत्र त काम गर्नेलाई खाना खुवाउनु भनेको आएर नरम कर मिलाएर दिनुहोस् न।
यो मिलाउनै पर्ने थियो।
होइन, लगाइदिनु न, जस्तो भए पनि के अब सुँगुरको मासु बोसो लिएर हुँदैन। हजुर।
त के गर्नु अब तपाईँ
खाना खुवाउनेलाई।
छोरीले भनेपछि सबै कुरा नाइनासी नभनेपछि दिँदा हुन्छ क्या। त्यो अब यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो भनेर हाल्ने मान्छेलाई
फेरि यो बजारतिर जाँदैन कि, यतै हाम्रै छेउमा जाने हो। बजारतिर जाने हो भने त लु सकेछ मासु बर्बाद गऱ्यो भनिहाल्छ। यो चाहिँ हाम्रै यताबाट सबै लिनुहुन्छ, दिँदा हुन्छ है। म चाहिँ
नानी ठिकै भनेको छ। भन्छ।
भनिहाल्छ।
पहिला पहिला। होइन, मलाई दुर्गाले त्यो भन्यो त भाइ, छानेर त्यो अर्को मासु चलाएको छैन, लु त्यसरी छानेर बेच्नु
यो पनि
सबै सबै कुरा भाग लगाएको फेरि हामीले रातो मासु थिएन त्यहाँबाट दुर्गा बहिनी रिसाएपछि
दुई धार्नीको लागि गर्नु त।
बुझ्दैन के
मासु नानी छोरी नि फेरि मासु सबै गरेर देखायो मासु बोकेर ल्याएको पनि सबै कुन राख्नुपर्छ नानी त्यो फिर्ता ल्याऊ। ए उस्तै छ लु भयो भयो रिसियो, पैसा पनि त्यतिखेर दियो क्या। अनि मैले यसो सोचेँ यो बहिनीले मासु नराख्दाखेरि के हुन्छ र भने म कहिल्यै भन्न आउनु छोडेँ। ऊ रिसियो, मासु त्यसै छ अनि के गर्नु र।
होइन, सुँगुरको मासुमा बोसो भइहाल्छ नि।
फेरि नानी यो त रातो छ नि अलिअलि, तर मेरो सुँगुर त प्रायः त्यो सेतै मात्रै हुने कि रातो चाहिँ नहुने।
हजुर, ठुलो खालको।
हजुर, अनि म चाहिँ अनि उसलाई भन्नु छोडेँ।
हामीलाई दुई धानी
दुर्गाले तिन चार धानी पनि राख्थ्यो।
छुट्टै छुट्टै राख न।
मैले उसलाई
नभनेको होला। भाउजूलाई चाहिँ हेपेर जाऊ नभनेको होला भने। भरे मासु खुवायो भने भइगयो नि।
हिमालपानी एक धानी भन्दै थियो सोल्टी।
हिमालपानी धानी
दुई भाग घटाउन त
आँट राखिदिउँ है होइन।
अलिक कडा कडा लाग्नु है,
कडा लाग्यो भने भरे सजिलो हुन्छ। जेठा नमस्कार है।
काट्नुपर्छ भरे पराउँछ फेरि, यस्तै मात्रै भयो भने।
होइन, अहिले काटौँ न।
यो त काट्नै पर्छ जसरी पनि।
यता ल्याउनु न, म काट्छु है।
होइन, यो जोखेको हो कि म यहाँ मिलाउँदै गर्छु नि त।
आइपुग्नु हो दाजु?
ल भन्नु त भाइ।
भन्छ कति?
पुग्छ पुग्छ, पुऱ्याइदिइहाल्छौँ।
मासु त अब एकदम राम्रै छ भन्नु, यो भन्दा नराम्रो 17-18।
बाबालाई होइन?
उठाउँदा यो एक धारै छ।
तिन विषयले
तपाईँ किन यस्तो झुकिनुहुन्छ दिदी?
ल्याइदिनु।
छक्कै पार्नु भयो तपाईँले। एकजना मान्छे एक धार्ने भन्नु।
ल ल ल ल, दुई धार्ने भयो हुन्थ्यो। ल ल ल ल।
ए ल ल।
म त आज
चाहिँ
अचना डिएमलाई जाउँ न।
होइन, त्यो होइन होइन, त्यो यहीँ बस्छ यो घर।
भरे पनि जाने नै हो।
13 भन्यो भन्दा
कसलाई के भन्दा एक धार्ने कसलाई?
भन नि दाइ कान्छो परको त्यो कान्छो मासु अनि आधी केजी के पो कलेजहरू हुन्छ नि।
कलेजहरू छैन।
कलेजो त पोलेर खा।
ल सिधै अब
कति भयो?
तपाईँले धान धान लाने बिसौली पिलो हुने भयो क्या मलाई चाहिँ।
हेप्पेरो नभनेको होला। भाउजूलाई चाहिँ हेप्पेर जाऊ नभनेको होला भने। भरे मासु खुवायो भने भइगयो नि।
हिमाल पानी एक धार्नी भन्दै थियो सुन्थ्यो।
हिमाल धार्नी।
अलिक कडा कडा लाग्नु है।
कडा लाग्यो भने भरे सजिलो हुन्छ। जेठा नमस्कार है।
काट्नुपर्छ भरे पराउँछ फेरि, यस्तै मात्रै भयो भने।
होइन, अहिले काटौँ न।
यो त काट्नै पर्छ जसरी पनि।
यता ल्याउनु न, म काट्छु है।
होइन, यो जोखेको हो कि म यहाँ मिलाउँदै गर्छु नि त।
आइपुग्नु हो दाजु?
ल भन्नु त भाइ।
भन्छ कति?
पुग्छ पुग्छ, पुऱ्याइदिइहाल्छौँ।
मासु त अब एकदम राम्रै छ भन्नु, यो भन्दा नराम्रो 17-18।
बाबालाई होइन?
उठाउँदा यो एक धारै छ।
तिन विषयले
तपाईँ किन यस्तो झुकिनुहुन्छ दिदी?
ल्याइदिनु।
छक्कै पार्नु भयो तपाईँले। एकजना मान्छे एक धार्ने भन्नु।
ल ल ल ल, दुई धार्ने भयो हुन्थ्यो। ल ल ल ल।
ए ल ल।
म त आज
चाहिँ
दाइले पठाएर अर्को
अचना डिएमलाई जाउँ न।
होइन, त्यो होइन होइन, त्यो यहीँ बस्छ यो घर।
भरे पनि जाने नै हो।
13 भन्यो भन्दा
कसलाई के भन्दा एक धार्ने कसलाई?
भन नि दाइ कान्छो परको त्यो कान्छो मासु अनि आधी केजी के पो कलेजहरू हुन्छ नि।
कलेजहरू छैन।
कलेजो त पोलेर खा।
ल सिधै अब
कति भयो?
तपाईँले धान धान लाने बिसौली पिलो हुने भयो क्या मलाई चाहिँ।